नमोबुद्ध काभ्रेपलाञ्चोक जिल्लाको धुलिखेलबाट करिब 13-14 किलोमिटर पूर्वमा पर्दछ, जुन धार्मिक र पर्यटकको लागि अत्यन्तै महत्त्वपूर्ण स्थानको रूपमा चिनिन्छ। समुद्र सतहबाट लगभग 1750 मिटरको उचाइमा अवस्थित पवित्र स्थानको भ्रमण गर्नु। यसरी सबैको साथमा भेला भई यात्रामा निस्किन पाइँदा सासाना केटाकेटीदेखि सबैको मुहारमा खुसीको भाव देख्न सकिन्छ। बिहानको करिब 8 बजे हाम्रो यात्राको आरम्भ गर्यो। यात्रा नरेफाँट भक्तपुर नाला हुँदै बनेपातिर अघि बढ्यौं। हाम्रो आँखाले विगत धेरै समयदेखि हेरनीको राजमार्ग अन्तर्गत पर्न जगतीदेखि धुलिखेल सडक खण्ड मर्मत ढिला हुँदा हाम्रो मनमा एउटा कौतूहलता भने जागिरहने रहेछ। हामी धुलिखेलबाट दायाँतर्फ लाग्ने क्रममा बाटो अप्ठ्यारो हुनका कारणले परिवारको सदस्य सबै ओर्लेर पैदल यात्रा सुरु गर्नुभयो। म र गुरुदाई स्वयं गाडीमा अगाडि भिर पखारा हेर्दै अगाडि बढ्यौं। एक दुई घण्टाको यात्रापछि सबैजनाको भोकाएको पेटमा चिया, चना, तरकारी, रोटी, मिठा खाजाले पेट भरिँदै गएपछि सबै खुसीले गदगद देखिन्छ।
छिटो के खाएर आज?
चाउमिन,
अँ
चाउमिन अनि र अन्डा ब्रेड,
अँ अनि
अनि र चाउमिन, अनि र थुक्पा, अनि र आलु, अनि र कोक।
अँ उम्, उम्।
सो गाइस, टक्क अलिकति यसो नास्ता पानी भयो, त्यो चाहिँ हामी निस्किँदैछ। यहाँ हुनुहुन्छ दिदीहरू, भान्जी नानी, सानो सानो मान्छेहरू हुनुहुन्छ। छोरी हो? ए सरी, छोरी एप एउटै हो। अनि हाम्रो ह्यान्डसम यो अनुहार हेरेर कतिवटा सो हामी आइपुगिसकेका छौँ गाई चाहिँ। चक्लेट पाउनु ल, म यहाँ गोजीमा छाडिरहेको छु। छोरीलाई एउटा, दिदीलाई एउटा गाई चक्लेट स्पेसल। यहाँ सानो मान्छेहरू चिसो खाँदै हुनुहुन्छ। पोख्छ नि त अनि त्यसरी त। ऊ मोबाइल मामाले भने त अनि हजुरहरूलाई बिस्तारै खानुहोस्। ए भैया, बडे भाइ के साथ एक छोटा भाइ है, बहुत सुत रहा है। भोलि पछि ठुलो भएपछि हेर्ने नि अङ्कलको भिडियोमा यो यसरी नमोबुद्ध आउँदा सुतेर बसेको थियो, मस्त हाँस्ने। अनि अङ्कलसँग अङ्कल बुढो हुन्छ। मामा भोलि पर्सि हेर्ने, मामाले गरेर राखेको यो भिडियो। बाबाले मस्त दुःख गरेर बोकिरहेछ नमोबुद्ध आउँदा।
ठुलो हुनमा फेमस हुन्छ।
अङ्कल दुई चार शब्द बोलिदिनु त, दुई चार शब्द बोलिदिनुहोस् त। कस्तो लाग्यो तपाईँलाई नमोबुद्ध? रमाइलो लाग्यो हजुरलाई? हजुर पहिलोचोटि हो कि पहिलोचोटि आउनु भएको?
आइरहनु उतापट्टि।